सुन्दर रोल्पा, सिस्ने हिमाल पहाडीको त्यो बस्ती, पुसमाघमा हिउँले सेतै देखिने ती डाँडा पाखा, फागुन चैत्रमा लाली गुराँसले रंगीन बस्तीहरू, अझ भनौँ त रोल्पाली जनताहरूले जन्माएको रोल्पा। सदरमुकाम लिबाङदेखि निकै पर रहे पनि नेपानी जथाग राकमा धुरी जस्ता अग्ला अग्ला डाँडाहरूभित्र छुट्टै मौलिक पहिचान बोकेको गंगादेव गाउँपालिका एक मेलडारी ओत रोल्पा। परापूर्वकालदेखि नै चलिआउने तिथिमिथि चाड पर्वसँगका मेला, टाढा टाढाबाट अवलोकन गर्न आउनेहरूको संख्या त छँदैछ। पछिल्लो समय शिवगुफा भेटिए लगतै यहाँको मनोरम निकै प्रभावित बनेको छ। सरकारी गैर सरकारी संस्थाले खासै चासो नराखे पनि स्थानीय स्तरका मानिसहरूले यसको उत्थान र विकासको लागि अमूल्य योगदान पुर्याइरहेका छन्। गंगादेव एक मेलडारी ओत रोल्पामा रहेको शिवगुफालाई धार्मिक एवं पर्यटकीय क्षेत्र बनाउन आवश्यक ठान्नुहुन्छ जुनेली समाज समावेशी युवा क्लबका अध्यक्ष खुशल विक।
तपोवन धार्मिक शिव गुफा छ, त्यो शिव गुफा पर्यटन विकासको लागि र सम्पूर्ण हाम्रो यस गङ्गादेव एकमा रहेको।
समाजमा विद्यमान नराम्रा संस्कार, विसङ्गति, अन्धविश्वास जस्ता कुराहरूको उन्मूलन गर्ने समाज शैक्षिक चेतनासँगै आर्थिक विपन्नतालाई न्यूनीकरण, बालबालिका, महिला तथा पिछडिएका वर्गको उत्थान हुने कार्यसँगै कला संस्कृतिको संरक्षण, विभिन्न प्रतिभालाई स्थान, खेलकुद तथा खेल क्षेत्रमा अभिरुचि जगाई प्रतिस्पर्धा कला सिपहरूको संरक्षण तथा प्रवर्धन गर्दै आएको जुनेली समाज समावेशी युवा क्लब राष्ट्रिय मावि ओतलाई +2 सञ्चालन र प्राविधिक शिक्षा सञ्चालन कार्यक्रम अगाडि बढाउन लागिरहेको छ। जुनेली समाज युवा क्लब, जीवन ओत, जीवन ज्योति प्रगतिशील युवा क्लब, सगरमाथा युवा क्लब, समावेशी प्रगतिशील युवा क्लबलाई एकीकरण गर्दै समग्र आम भेलाबाट 2074 वैशाख 3 गते ज्येष्ठ नागरिक दलवीर घरतीको अध्यक्षतामा जुनेली समाज समावेशी युवा क्लब मर्च भए लगतै गाउँपालिका, जिल्ला प्रशासन र समाज कल्याण परिषदमा समेत दर्ता रहेको छ। तपोवन धार्मिक शिवगुफा पर्यटन विकास र राष्ट्रिय मावि +2 सञ्चालन र प्राविधिक शिक्षा सञ्चालनार्थ विविध कार्यक्रम तथा सांस्कृतिक महाउत्सव 2075 सम्पन्न भएको छ। राष्ट्रिय ख्यातिप्राप्त कलाकारहरूको साथमा सम्पन्न भएको उक्त कार्यक्रम यति बेलाको बसाइमा।
ठाउँमा अहिले पनि महिला र महिला महिलाको बीचमा अन्याय चाहिँ छेत्री, बाहुन र चाहिँ छेत्री र यो प्रकारको ठकुरी र विपन्न वर्गका मान्छेहरू, दलित छुवाछुत भनिएकाहरू, हेला गरिमाएका गरिबहरूले उत्थान गर्ने सबैभन्दा पञ्चायत गरेको गाउँ जिल्ला भनेको रोल्पा हो। हिजो 2051 सालमा खाना दिनुभयो, बन्दुकका गोलीहरू बोकिदिनु भयो, सातो पिँढी उठ्यो भने त्यहाँनिर मान्छेलाई हामी तपाईँहरू कसैको दोष होइन, त्यो बेलाका राजनीति।
खुसी र हौसलाका साथ यहाँ उपस्थित हुनुभएको छ। आफ्ना घरको कामलाई थाती राखेर यहाँ सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णको निकै बाक्लो उपस्थित रहेको छ। तपाईँको उपस्थिति देखेर हामी निकै खुसी अर्थात् आभारी पनि भएका छौँ। अब विदाई गर्ने कार्यक्रम रहेको छ। त्यस लगत्तै हामी जनता आधारभूत विद्यालयको भाइ
धन्यवाद। यति बेला तपाईँहरूको सामुबाट आजको कार्यक्रमका प्रमुख अतिथि गङ्गादेव गाउँपालिकाका अध्यक्ष।
आदरणीय वीरबहादुर खत्रीजी हाम्रो कार्यक्रमबाट जाँदै हुनुहुन्छ। उहाँले यति बेला उहाँको मन्तव्यलाई हामीले छोट्याएर अगाडि नै जोडेर यति बेला उहाँलाई विदाई गर्न बाँकी रहेका छौँ। त्यसैले यति बेला जनता आधारभूत विद्यालयको कलाकार साथीहरूको प्रस्तुति अबको केही समय लगत्तै रहने भएको हुनाले गर्दा कलाकार साथीहरू हाम्रो कार्यक्रमका प्रमुख अतिथि।
400 प्रदान गर्नुभएको छ। कृपया तालीले स्वागत गरिदिनुको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद हाम्रा कार्यक्रमका प्रमुख अतिथि वीरबहादुर खत्रीजीले। उहाँले आज यस कार्यक्रमको
भए पनि यो कार्यक्रमसँग जोडिनुहुने सबैलाई धेरै धेरै धन्यवाद छ। र त्यसै गरी हाम्रो चाहन्छु, त्यसै गरी हाम्रो स्कुलको हेड टिचर मैले भनिसकेको छु अमृत सरलाई उत्तिकै धन्यवाद छ। हाम्रो वडा अध्यक्ष अजमतज्यू हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसपछि कलाकारज्यूहरू जति पनि हिजो हामी सँगसँगै आएका छौँ, धेरै दुःख कष्ट गर्दै पनि आएका छौँ। यति रमाइलो माहौलमा रमाइलो गर्न लेखेको रहेछ, त्यसैले धेरै दुःख। हामी रातको 3 बजे हामी यहाँ आइपुगेका थियौँ। यो बाटोमा आउने बेला मेरो धेरै पटक यो बाटोमा आँखा रसाएका छन् हिजो। साथीभाइहरू, मेरो एकदमै डर लागिरहेको थियो, बाटो एकदमै अप्ठ्यारो, ओह्रालो माथि ओह्रालो। मैले सोचेको थिएँ म रोल्पामा जन्मेको हो, तर रोल्पामा यति धेरै अप्ठ्यारा बाटाहरू छन् भनेर मैले, किनभने म बच्चा उहाँमा भन्ने ठाउँमा म जन्मेको 8 वर्ष हुँदाखेरि मेरो बुवा मम्मीले मलाई लिबाङमा लगेर राख्नुभयो। त्यसपछि धेरै गाउँहरूमा म रोल्पाको भने पनि यति धेरै विकट ठाउँहरू देख्न पाएको थिइनँ। तर हिजो मलाई कस्तो लाग्यो भने मलाई एकचोटि आउँदा त मलाई यस्तो महसुस हुन्छ, यति गाह्रो महसुस हुन्छ, तर यहाँका जनताहरूले कसरी जिन्दगी बिताउनु भएको छ होला, कसैले त लिबाङ पनि नदेखिकन मर्नु भएको छ होला, कसैले त दाङ पनि नदेखिकन मर्नु भएको छ होला। यति हामी हाम्रो देशमा वास्तवमा भन्यो भने यो कुनै मैले नेताहरूको बारेमा बोल्ने मेरो कुनै अधिकार पनि छैन। म एउटा कलाकार गीत गाउन स्टेजमा आएको, तर वास्तवमा भने हाम्रो रोल्पाबाट सबैभन्दा धेरै मन्त्रीहरू हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तर हाम्रो बाटोघाटोहरू अलि छिटो अलि राम्रोसँग बनाइदिए हुन्थ्यो भन्ने आशा छ। यो बाटोमा आउँदाखेरि मलाई यस्तो भयो कि एकदमै डर लागिरहेको थियो। मैले आफैले गाडीलाई ब्रेक लगाइरहेको थिएँ। यस्तो गाडी समातेको यो हात आजसम्म दुखिरहेछ, कतिसम्म समात्यो होला, त्यो भूमिश्वरी बहिनीलाई पनि दुखिरह होला, उहाँलाई यस्तो समातेको थिएँ मैले, थरथर कामिरहेको थिएँ। तर मेरो एउटा सपोर्ट गर्ने मान्छे को हुनुहुन्थ्यो भने हाम्रो अरूले जिस्काइरहनु भएको थियो शान्तिश्रीको आँखाबाट आँसु झऱ्यो भनेर, तर एकजना व्यक्ति वीरेन्द्रले दिदीको आँखामा हावा छिरेको हो, चिसो हावा छिरेर भनेर उहाँले मलाई ढाकछोप गरिरहनु भएको थियो। Thank you Virendra. त्यस्तै गरी हिजो हाम्रो आएको टिममा हाम्रो हरिजीलाई पनि धेरै धेरै धन्यवाद छ। कलाकार तपाईँहरूकै गाउँ समाजले जन्माएको गाउँ, तपाईँहरूकै माटोमा तपाईँहरूकै पानीमा हुर्किनु भएको हरि डिसी। त्यसै गरी हामीलाई यो नेतृत्व गरेर उहाँ दाङसम्म गएर लिन जानुभएको थियो। हिजो म एउटा कार्यक्रममा थिएँ, दिनभरि यस्तै कार्यक्रम गरेर हामी दिउँसै आउनु परेको भए मेरै कारणले फेरि रात परेको हो, रातिसम्म परेको थियो। हामी एकदमै गाह्रो मेरै कारणले भएको, दिउँसो कार्यक्रम सकाएर अनि हामी 8 बजे मात्रै घोराइबाट हिँडेका थियौँ, त्यो कारणले ढिला भयो। त्यसै गरी पवन जीएमलाई धेरै धेरै धन्यवाद, अनि प्रकाश अनि भूमिसरी, अनि त्यसै गरी हाम्रो सुदीपजी, धेरै धेरै कलाकारहरू हुनुहुन्छ यहाँ, सबैलाई उत्तिकै सम्मान छ। अनि त्यसपछिको सबैभन्दा उच्च सम्मान भनेको जहिले पनि मेरो दर्शक श्रोताहरू हुनुहुन्छ, हजुरहरू सबैजनालाई शान्तिश्रीको तर्फबाट हार्दिक नमस्कारका साथमा सम्मान व्यक्त गर्न चाहन्छु। हजुर, यसै गरी धेरै दुखी पनि भइरहेको थियो, किन मलाई लास्टमा राख्यो होला, सबै मान्छे गइसक्ने भयो भन्ने सोचिरहेको थिएँ। तर अहिले चाहिँ अलिकति मन आनन्द भइरहेको छ कि मैले अहिले धेरै नै मान्छे देखिरहेको छु, यता पनि धेरै नै देखेँ, यता पनि देखेँ। यो साउन्ड चाहिँ अलिकति के गरिदिनु होला भन्न चाहन्छु भने रिभब अलिकति बढाइदिनु होला, रिभब। अनि त्यसपछि अब गाउनु पर्ने हुन्छ यहाँहरूले, किनभने सबैजनाले एकदमै रमाइलो गराइसक्नु भएको छ। त्यो माहौललाई मैले बिथोलिने पो हो कि कतै, होइन? मैले सेन्टिमेन्टल गीत गाउँदा, स्लो गीत गाउँदाखेरि तपाईँहरूलाई नमजा पो लाग्ने हो कि? म तपाईँहरूबाट अनुमति लिन चाहन्छु, तपाईँहरू कुन गीत सुन्न चाहनुहुन्छ मेरो, तपाईँहरूले भन्नुपर्ने हुन्छ। सबैजनाले भन्नुहोस् कुन गीत सुन्न चाहनुहुन्छ, खुलेर भन्नुपर्ने हुन्छ। तपाईँहरूले जति सबैजनाले भन्नुभयो भने म गाउँछु, नत्र भने तपाईँहरूलाई रमाइलो गर्ने खालकै गीत गाउँछु। तपाईँहरूले कुन गीत सुन्न चाहनुहुन्छ? थोरै मात्र आवाज आयो, तपाईँहरू सुन्न चाहनुहुन्न? म सबैको आवाज भनिरहेको छु, सबैजना अघि यता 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 गरेर बाँडेर मागिरहनु भएको थियो आवाज, उहाँहरूले एकदमै राम्रो गर्नुभएको थियो। तर मैले त्यो टाइम एकदम कम भएको कारणले म माइक यहाँ बिचमा राख्छु, चारैतिरको आवाज आउनुपर्ने हुन्छ। कुन गीत सुन्न चाहनुहुन्छ? यति आवाज त होइन, यताबाट बोलेकै छन् है मान्छेहरू, अनि यताबाट कुन गीत सुन्ने रे? धन्यवाद छ। मलाई लागिरहेको थियो यति रमाइलो गरिसकेपछि यहाँहरू नाच्नै खोज्नुहुन्छ होला, तर यो अलिकति सिरियस गीत छ। हामी वास्तविक नेपालीहरूले, विशेष गरेर हामी रोल्पा, रुकुम, प्युठान, सल्यान का जति पनि हामी विकट क्षेत्रमा जन्मिएको हामी नेपालीहरू छौँ, हामी सबैले भोगेको कुरा। यो मोनिटरमा बल्ल आयो, मोनिटर आएको थिएन। यतापट्टि पनि बल्ल आइरहेछ, यतापट्टि आएको थिएन, तर यसलाई यथावत राख्नु होला, यो बल्ल आयो है मोनिटर। अनि हामी नेपालीहरूले एक क्रममा रुचाइदिनु भएको गीत, देश तथा विदेशमा रहनुहुने जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ सबै नेपालीहरूले माया गर्नुभएको गीत म बोल माया गीत गाउन चाहन्छु। यहाँहरूलाई यदि सुन्नुहुन्छ भने एकचोटि मेरो लागि जोरदार ताली बजाइदिनु होला, हौसला स्वरूप सबैले सुन्न चाहनुहुने भने। यो मोनिटर फेरि आएन। यसमा मोडलिङ गर्नुभएको थियो मिस अञ्जली अधिकारीजीलाई पनि सम्झिन चाहन्छु।
यतातिर भाँडो खस्ने उता परान जाने, बिरानो त्यो मुलुकमा कसले देला पानी। परदेशीको हुँदैन बर, हे बर फर्किने आश मात्रै। के रहेछ र जिन्दगी भन्नु, हे बर एक मुठी सास मात्र।
एउटा गाउँमा जन्मिएको युवाले आफ्नो आमालाई एउटा नयाँ चोली फेरिदिने र आफ्नो घर परिवार खुसी राख्ने, श्रीमतीको ओठमा मुस्कान देख्ने एउटा सपना बोकेर परदेशी गएका युवा काठको बन्द बाकसमा फर्किएको एउटा कहानी समेटिएको थियो यो गीतमा। यहाँहरू सबैले मन पराइदिनु भएको गीत बोल माया। सासूले भन्दिन् छोरालाई खाइदे, ससुरा के भन्ला, गर्भमा राखेर उसलाई बोल माया भन्दै विडम्बना बिलौना गर्नुपर्ने एउटा कहानी, एउटा नारीलाई त्योभन्दा ठुलो वेदना अरू के हुन सक्छ? तपाईँ हाम्रो घर समाजमा अबदेखि त्यो फर्केर पनि कहिले यो जिन्दगी कसैलाई नपर्योस्। स्वर्गको बाटो अप्ठ्यारो होला, कसरी जाउला नि, एक मुठी पानी खुवाउन नि पाइन, तिर्खा बोलाउला नि, सती जाम भने यो निर्दोष सन्तान हुर्क्याछ पेटमा, पेटकोलाई संसार देखाएर आउँछु पर्खे है गेटमा। धेरै धेरै धन्यवाद छ। बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। यो हाम्रो गाउँ समाजमा हामी नेपालीहरूले भोग्नु परेको यथार्थ कथामा हाम्रो गाउँमा कुनै धेरै परदेशीहरू, हामी धेरैभन्दा धेरै, मैले किन यहाँ धेरैभन्दा धेरै महिलाहरूलाई देखिरहेको छु भने पुरुषहरू, धेरै पुरुषहरू कमाउन जानुपर्ने हुन्छ। हाम्रो आफ्नै देशमा रोजगारको कुनै पनि व्यवस्था नभएको कारणले गर्दाखेरि युवाहरू परदेशिनु पर्ने अनि आफ्नो एक मुठी प्राण पनि आफ्नो मान्छेको हातबाट एक मुठी पानी पनि पिउन नपाइकन ज्यान फाल्नुपर्ने एउटा यथार्थ कथालाई लेखिएको यो गीत मैले यहाँहरूको लागि गाएँ। यहाँहरू सबैको आशीर्वाद र मायाले गर्दा आज म पनि यो एउटा लोकदोहोरी क्षेत्रमा शान्तिश्री नामको एउटा गायिका छ, त्यो गायिका रोल्पा जिल्लाको हो रे भन्नुहुन्छ होला यहाँहरूले पनि। यहाँहरूलाई थाहा छ होला म रोल्पाको हो भनेर, थाहा छ कि छैन? थाहा छ है।
जुनिली समाज समावेशी युवा क्लबले उद्घाटन गरेको कार्यक्रम समारोहका सभाध्यक्षज्यू र यस 1 नम्बर वडाका वडा अध्यक्षज्यू र 5 नम्बर वडाका वडा अध्यक्षज्यू र गाउँ कार्यपालिकाका सदस्यज्यू र गाउँसभा सदस्यज्यूहरू र हाम्रो गङ्गादेव गाउँपालिकाका विभिन्न शाखाका कर्मचारी मित्रहरू र यहाँ हाम्रो यस कार्यक्रमलाई सुरक्षा गर्नको महिला आमा समूहका सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण सदस्यहरू र यहाँ यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन आउनुभएका कलाकार साथीहरू, यहाँ उपस्थित हुनुभएका महिला दिदीबहिनी, दाजुभाइ, आमा बुवा र प्यारा भाइ बहिनी सम्पूर्णमा स्वीकार्नुहोस्। नमस्कार। पहिले पनि हामी हाम्रो जिजु बाजेको पालामा पनि यस्तै महिला पुरुषहरू हुनुहुन्थ्यो। उहाँहरू घर छोडेर बाहिर निस्किन उहाँहरूलाई गाह्रो गाह्रो हुन्थ्यो र महिला पुरुषहरूसँगै हिँड्दाखेरि हामी महिलाहरूलाई नाना थरीका आरोपहरू लगाइन्थ्यो र त्यसै कारण हामी सबै एकरूपता भएर महिला पुरुषहरू सबै एकरूपता भएर 10 वर्ष जनयुद्धमा सबै खटेर कैयौँ महिलाहरूको सिउँदो पुछिएर, कैयौँ आमाहरूको काख रित्तो भएर अहिले हामी महिलाहरूले अधिकार पाएका छौँ। अझै पनि यही 1 नम्बर वडाको भरतपुर टोलमा एउटा आमा समूह चलाएको महिला हो। आज सम्पूर्ण यस गङ्गादेव गाउँपालिकाको सातैवटा वडाको जनताहरूको उपाध्यक्ष भएर तपाईहरूको माझमा उभिँदै गर्दा मलाई गर्व लागिरहेको छ र गर्न नसकिने केही पनि रहेनछ। आदरणीय महिला दिदीबहिनीहरू, हामीले पाएको अधिकारलाई हामीले सदुपयोग गर्नपर्छ, किनकि हामीले पाएको अधिकार मैले कता कता देखिराखेको छु, दुरुपयोग भइराखेको छ। किनकि हामी महिलाहरूले महिलाको अधिकारमा नै घात गरिराखेको भन्दै गर्दा हाम्रो 5 नम्बर प्रदेशमा मैले देखेको छु कि एकजना मात्रै अध्यक्ष हुनुहुन्छ, हामी सबै उपाध्यक्ष छौँ। त्यही पनि यो पुरुष प्रधान देशमा हामी महिलाहरूलाई संविधानमा लेखेको हुनाले हामीले उपाध्यक्ष पाएका हौँ। र यसै गरेर हामी महिलाहरू सक्रियका साथ एकजुट भएर लाग्यौँ भने गर्न नसक्ने र नहुने केही छैन। राष्ट्रपति महिला हुनुहुन्छ, हाम्रो पूर्व सभामुख पनि महिला नै हुनुहुन्थ्यो। हामीले गरेपछि गर्न नसक्ने केही पनि छैन। तपाईँहरू महिलाहरूलाई मैले के भन्न चाहन्छु भने एउटा कुरा, डिभोर्स गर्ने म न्यायिक समितिको संयोजक भएको नाताले मैले धेरै त्यस्ता मुद्दाहरू गाउँपालिकामा आइरहेका छन् भन्ने सोचेर जो 20 वर्ष नपुग्दा बिहे गर्छ त्यस्तो बच्चाहरूलाई लुङ्गी चोलोमा केटी आउने र दौरा सुरुवालमा केटा विद्यालय आउनुपर्छ भनेर हामीले निर्णय गरेका छौँ। घरमा कसैको सानो बच्चा छ होला, कसैको भैँसी दुहुनुपर्छ होला, प्राय महिलाहरू धेरै देखिराखेको छु। त्यसै कारण मैले धेरै लामो लामो कुराहरू नगरेर हाम्रो कलाकार शान्तिश्री परियार हुनुहुन्छ, उहाँको।
उत्कृष्ट गायकी अहिलेसम्मकै प्रतीक्षाको घडीलाई समापन गर्ने तयारी गरिरहेका छौँ। अर्थात् भन्नुपर्छ हाम्रो अब प्रस्तुतिको लागि अन्तिम गायिका हुनुहुन्छ राष्टिय कलाकार शान्तिश्री परियार। त्यसको निमित्त सबैलाई चाहिँ तयारी आरम्भ एकदमै जोसका जोस।
हाम्रो कार्यक्रममा महत्त्वपूर्ण भूमिका खेल्नुहुने प्रति हार्दिक आभार व्यक्त गर्दछौं। वैदेशिक रोजगारीमा जानुभएका प्रवास विभाग संयोजकहरू Mahendra Gharti Magar Saudi, Prakash Pun Magar Qatar, Yadav DC Saudi, Parsaram Nepali Saudi, Chandra Prakash Oli Malaysia. हाम्रो कार्यक्रमलाई महत्त्वपूर्ण सहयोग गर्ने आमा समूह, राजनीतिक दल, शिक्षक, बुद्धिजीवी, व्यापारी सम्पूर्णमा हार्दिक आभार प्रकट गर्न चाहन्छु।